साइडमा कसरी काम हुन्छ, के गर्नुपर्छ। आउनु ल, हात किच्याउँदैन, ल आउनु आउनु।
अहिले किच्याउँछ नि।
अनि अलिक सानो बनाउनु न त यसलाई। अन्त म फुटाउँछु एकचोटि ल त। ल्याउनु यहाँ। मैले फुटाएँ भने के दिनुहुन्छ? 1 2 3 को। ए ढुङ्गा त फुट्यो त, यो चर्क्यो हेर्नु त। यो चाहिँ मम्मीको साइड हो, यो रोड सबै मम्मीले खन्नु भएको। यो पान त खाँदैन होला हौ, खान्छ र यो?
हामीले त अहिले भर्खर त्यही खायौँ।
कस्तो हुँदो रहेछ यसको टेस्ट?
ओभर चिसो छ क्या।
तल जाउँ न तल, बल्ल बल्ल यत्रो आएको, यस्तो कहाँ पाउनु। वा आमामा अझै ठुलो पानी हुनुपर्ने। जुत्ता।
नभन्दा ड्याडी साह्रै डर लाग्छ कसम।
सानो अपरेटर नयाँ। Hello, welcome back to my new vlog. हाम्रो स्टाफहरू चाहिँ गइसक्नु भयो हौ, हाम्रो गाडीहरू। मम्मी बिहानै उठेर, गुड मर्निङ मम्मी।
Morning morning.
म चाहिँ
मनोज भाइलाई चाहिँ मर्निङ भन न।
मनोज भाइ गुड मर्निङ। हाम्रो अपरेटर चाहिँ कट्टुमै हुनुहुन्छ।
मर्निङ हजुर,
6 वर्ष अपरेटर, 6 वर्ष मात्रै पुग्दैछ।
6 वर्ष, 6 वर्ष हुनुभयो हो तपाईँले यहाँ ड्युटी गर्नुभएको।
आऊ नानी खाजा खानु।
हजुर।
अपरेटर भनेको त फेरि डक्टरभन्दा नि खतरा हो नि त।
सिरिक भाइ खाजा खानु।
हाम्रो न्यू अपरेटर को अरे सानो सानो मेसिनको?
खाना खानु जाऊ। उता उता।
थमन दाईको भान्जा हौ।
ए हेलो हेलो, यता हेर्नुहोस् त, तपाईँ हो?
थमन दाईको यता चाहिँ हो है, थमन दाईको भान्सा चाहिँ फेरि।
ल न्यू अपरेटर उहाँ चाहिँ। ऊ सानो भाइ त पहिलादेखिको रहेछ। खुसी लाग्यो फेरि देख्न पाएर। कसले पूजा गर्छ बिहानै? मम्मीले? कसले?
केटाहरूले आफै गर्छ नि।
ए हो। अनि ठुलो मेसिन कहाँ छ?
ठुलो मेसिन त माथि।
अनि तपाईँ रिसाउनु भएको? यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, कति ह्यान्डसम हुनुहुन्छ, रिसाउनु मिल्दैन नि।
बाई बाई बाई। भयो, भरिसक्यो,
आमा तपाईँको त कपाल फुलिसकेछ, मभन्दा सानो होइन?
बुढो भइसक्यो। कहाँ सानो हुनु,
कति सालको भन्नु त ल नआँटी?
अनि सँगैको होइन हामी। महिनाले मात्रै, ए दिनले मात्रै जेठो हो।
ए महिना दिनले मात्रै है। म अनि कसरी मेरो कपाल फुलेको छ नि, तपाईँको कसरी फुल्यो त अनि?
3 गतेको तपाईँ, म 9 गतेको। अब बुढो भइयो नि त। म त 3 दिन, के 5-7 दिनले त सानो नि।
5-7 दिनले र पनि सानै हो नि त। छ्यामा गुड मर्निङ।
गुड मर्निङ छोरी।
अहिले चाहिँ हामी यहाँ छ्यामाको घरमा बसेको छौँ। मम्मी त बिहानको 4:30देखि 3देखि कराएको कराएको गर्नुहुन्छ नि।
म त 3 बजीदेखिकै निन्द्रा।
अनि यहाँ उहाँहरूलाई त 5 बजी ठ्याक्क। कति बजी उठ्यो?
आज 6 बजी।
6 बजी। मम्मीले 6 बजी मात्रै उठाउनु भयो। के यो ट्र्याक्टर पनि हाम्रै हो?
कहिले काहीँ त 5 बजी 5 बजी गराउनुहुन्छ।
ए अर्को ट्र्याक्टर बेचिदियो है। अनि ट्रक नयाँ किनेको कहाँ छ? ए मम्मीको काम त के के हो। अहिले हामी बाहिर घुम्न जान लागिरहेको छौँ है। आज घुम्छौँ अनि भोलि चाहिँ धरान जान्छौँ। एउटा बाइकमा दुईजना जाँदैछौँ। हेलो। ल हामी हिँड्यौँ यहाँबाट। अब दुईजना त लडिन्छ कि हो। वा गाउँघरमा त यत्तिकै रमाइलो हौ।
गाउँघरले बस्नु मैला।
मम्मी अघि आइपुग्नु भएर ऊ ग्याबिन भन्दा रहेछ उयोलाई, यो गन्दै हुनुहुन्छ तल लगाउनुको लागि कानमा।
पछाडि।
के गाउँ भन्छ यो? वाना आइपुग्यौँ यहाँ रत्न भेनाको घरमा। उहाँ चाहिँ ठेक्का पट्टाको नै काम गर्नुहुन्छ। दिदी यहाँ बोको त
यस्तो स्थितिमा मोबाइल फेरि खै अब र
ल केही हुँदैन, राम्री नै राम्रो हुनुहुन्छ। सेवा नमस्कार।
भाग्यमानी हुनु।
मम्मी गइसक्नु भयो, भाइ सन्जिता। ल म नयाँ बाइकमा परेँ। यस्तो घरहरू कस्तो दामी लाग्छ। वा मम्मी र भेना। ए मम्मीले भाइरल बिस्कुट पनि बोक्नु भएछ। हामीलाई अझै पुग्नलाई 30 मिनट्स लाग्छ अझै। आधी बाटो आइपुग्यौँ। गाउँको सबैभन्दा पैसा आउने भनेको अलैँची र दानामा होला होइन?
ऊ त माथि घर देखेकोमा त्यता यता उता
कुन उयो माथिको?
अँ घर।
अझ उयो घर, उयो माथिको अँध्यारो अँध्यारो देखिएको।
अँ अँ
आम्मामामामा के उयो निलो भन्नुभएको?
गाह्रो पऱ्यो मलाई त।
कसरी गाह्रो पर्यो मलाई चाहिँ यहाँ भ्लग खिच्दैछु अहिले।
यो त कत्रो उफ्रेको उफ्रेको गर्छ अनि।
अनि उफ्रिन्छ नि अनि अल्लो यहाँ हामी पनि त उफ्रिरहेको छौँ नि होइन? हामी चाहिँ नउफ्रेको जस्तो, ऊ मात्रै उफ्रेको जस्तो कस्तो हँसाउँछ यार। ल स्टिल अन the way. ल जाउँ जाउँ, let's go. ल हल्यो अरे नि, यस्तो बाटोमा हल्लिन्छ त। यो त पिच त कहिल्यै हुँदैन होला है यो बाटो। हजुर।
यही ठाउँमा बस्नु।
आई।
यो हल्ला हल्लिएर। ए हजुर, ए अन्त जाने जाने नै नभनिकन होइन, बाटो बाटो तपाईँलाई धन्यवाद है। हामी कताबाट जाने हो बाइकमा? कताबाट जाने हो? यतैबाट जान्छ? अनि बाइक यो उकालो चढ्छ र? ए अब हिँड्ने हो? ए छ्याउ, अब त हिँड्ने पो अरे। अरे बा, हिँड्नेकै ठिक छ, तर हिँडेकै ठिक छ। म चाहिँ वासरुम जानु पऱ्यो एकछिन। आइपुग्नु दामी छ। ल के भयो त तँलाई?
यस्तो अडेठेर बसेर आएको झन्।
ए ल यसोमा त ल, अब यहाँबाट हिँड्दै हिँड्दै जाने।
मलाई चाहिँ हो गाइस हेर, भइभरको भारी बोकाएर होइन कान्छी छोरीलाई चाहिँ, अनि ऊ चाहिँ आनन्दले केही नबोकिकन।
निकाल्नु
कान्छी छोरी भएको ऊ मम्मी जुगा
खोलाले निकालिदिन्छ।
जुगा छ
अब कालिन्छ पो।
त्यहाँ उहाँ माथि हौ हिँड्दैछ त।
यो ए
हातै तेर्ता सर्नु न।
ए ल यसोमा त
सब पोखरी लानुपर्ने
ऊ मम्मी म त जान्दिनँ है।
लु हिँड न हिँड, यताबाट हिँड्न, उखु त्यहाँ छ।
ए मम्मी
चेटेन हौ तेरो चप्पल, यत्रो चप्पल छ,
साह्रै बाक्लो रहेछ नि नानी।
यस्तो माथि माथि टेक न, यस्तो फ्याट फ्याट हिँड न एकछिन, उँधो हुन्न, हेर न बाटोमा।
त्यो चप्पलमा पुग्नु पनि पर्छ। यता देखा न क्यामेरा चाहिँ अन्त बाटोमा नहेर न।
खाँदा डर लाग्थेन अझै त।
जुकाले खाएर मान्छे मऱ्यो भन्ने सुने।
वाह कस्तो दामी ठाउँ। ल सानो भेना
ल यहाँ अब चाहिँ बोक्ने।
तिमीलाई त अगाडि हिँड्दा त टोक्दैन।
ल ल,
देखेको त हुँदैन तेरो क्यामेराले।
एकछिनमा गल्छ अनि छ्याइ जुगा टालिन अनुहारमा अनि चिलाएको त।
हे भगवान्, ल वाह कस्तो आनन्द भयो।
केही हुँदैन टोकेर।
म त लाइफमा हुन्छ नि, मैले मन परेको मान्छे भेटेँ भने यस्तो ठाउँमा नि जीवन काट्न सक्छु। गाउँघरको खाना, सानो चटक्क परेको घर,
खै माथि छ
अनि आफूले मन परेको व्यक्तिसँग त यसरी आउँदा नि कति रमाइलो हुन्थ्यो होला है।
त्यो।
My dreams. म फ्युचरमा त आफूले मन परेको मान्छेसँग, व्यक्तिसँग बिहा भयो भने यस्तै गाउँमा सानो घर बनाउने अनि बस्ने। बुढेसकालमा बच्चा बच्ची हुँदाखेरि त अब उनीहरूको एजुकेसनको लागि बाहिर यताउता गर्नुपर्ने हुन्छ होला होइन। झर्ना आइपुग्नु लागि क्या हो मम यत्रो तल।
अलि अँधेरो खोला कोत्रो जाँदा हिँड्नु जान्थ्यो नि, एकचोटि पर खोला झन्डै डुबेर।
ल मलाई हेरेर रेकर्ड गरिरहेको रहेछ बा, म त मेरो पो खिचिदिँदै होला भनेको त।
चिप्लिन्छ है बाबा।
हुन्छ मम्मी, चिप्ल्यो भने हिँड्नै पर्दैन, तल पुग्छ
ए जस्ट स्लाइड हान्नु नि त।
एकचोटि।
खर्च निकै गरेको रहेछ नि, यो त सबै बनाएको नि।
त्यो त कस्तो हार्डवर्क गरेको रहेछ नि त होइन।
पुल बनाएको छ,
बोक्नु न, म देखाउने होला।
पुल बनाएको छ।
अल्गो खिच्न अनि डल्लो न डल्लो 5'4 भएको मान्छेलाई 4 फिटको जस्तो निकाल्छ।
ल तपाईँ, मलाई हिँड्नु गाह्रो भयो।
झर्ना अम्बो यस्तो तल छ।
यता खिच्नु।
ऐसे निकै लागेको थियो।
ओ my God, ओ फोन झर्छ है, मेरो फोन नझा नि, कस्तो डेन्जर रहेछ।
उयो मम्मी मलाई त्यस्तो म त डर लाग्छ।
रिङ्गटा लाग्यो हौ, तर यो धेरै अल्गो भएर होला कि। ओहो ल झर्ना, हामी तल जाने हो कि माथि हो?
ल तल जानु न, त्यस्तो हिँड्नु डर लाग्छ।
तल जाउँ न तल, बल्ल बल्ल यत्रो आएको, यस्तो कहाँ पाउनु। वा आमामा अझै ठुलो पानी हुनुपर्ने, अलिक सानो रहेछ पानी। अरे बाबारे, सानो बिस्तारो बिस्तारो नहल्लाइकन। ल सबैजना आउँदै हुनुहुन्छ।
मेरो तपाईँ एकछिन नआउनु त भिडियोमा।
ल यो झर्ना देखेर त कसलाई डर लाग्दैन होला हौ, अहिले नै
जुत्तामा पनि दुलो छ।
यस्तो डेन्जर छ। यो पुलमा को चढ्नु सक्छ होला, यो पुलमा यत्रो गहिरो छ तल। म त बेहोस हुन्छु होला।
बिस्तारै हिँड है, बिस्तारै त्यसलाई गर्नु होइन नि, कस्तो खतरा ठाउँ छ नि, गन्दा पनि झर्दा त अलिक उयो लडेर खुट्टाहरू टोकेर गयो भने।
अहिले त पानी छैन, हेर्नु फेरि भदौमा हो नि त।
ए
पानी परेको परेकै यो खोला पनि आमामा त्यति बेला त
हालिराखेको थियो राख्यो। म त लौराउँदै उता जाँदिनँ।
भेना त्यो टुप्पामा नबस्नु है, लड्नु भयो भने हामीलाई कसले पुऱ्याउँछ? भेना
त्यो हुन्न कि तपाईँ यता खिच्नु न, म त खिच्दिनँ है।
एउटा चाहिँ फोटो खिच्नु पनि फेरि। अब ए भेना बिस्तारो डरै लाग्यो।
यता खिच्नु म त दिएँ मैले। ल पोज दिने है अरू अरू ठाउँ
फोटो
होइन भिडियो
यहाँ मेरो बहिनीले टिकटकको लागि भिडियो अनि फोटो लिन लगाएको। भिडियो त ठिकै छ होइन, फोटो त जसको है कति 45 मिनट जस्तो त फोटो खिच्यो होला, तर एउटा राम्रो आएन हो।
होइन लड्दौँ त।
तर भिडियो पनि के राम्रो बन्नु, फुल झर्ना निकालिदियो भनेको यस्तो निकालिदिएछ।
रहेछ है। खुट्टा हल्लाउनु त्यस्तो खालको होइन क्या, छ्या पछाडि फर्किनु अलिकति आउनु त यता यता। अँ के गर्नु त, सिधा पोज दिनु न यस्तो यसरी।
बाई the way मलाई एउटा भिडियो फोटो मन परेन, तर भए पनि ठिकै छ अब यो मेमोरीको लागि भनेर।
मैले हाफ खिचिरहेको छ अहिले।
बिचरा मम्मी र मेरो जसको भिडियो खोजिदिएको छ।
मैले त फोटो कति खिचेँ तर एउटा राम्रो आएको छैन। मम्मी यहाँ, मम्मीको सन भेनाहरू त तलै पुगिराख्नु भएको छ। ओ तल अर्को त्यो नखुम्ता
ए मैले चाहिँ उसको यस्तो दामी खिचिदिएको छु होइन, कस्तो राम्रो निक्लिने गरेर। मेरो चाहिँ एउटा भिडियो अलिकति राम्रो पनि आएको छैन हो। उसको यति राम्रो राम्रो खिचिदिएको छु कि इन्स्टामा हेर्नु मिल्छ है।
राम्रो आएर एकछिन एकछिन बस, एकछिन बस उता। अँ जुगाले टोक्नु खोज्दैछ, तर यसलाई कसरी निकाल्नु?
भयो तिमीले त्यो उचालेर हेर्नु त छ भित्र हुनुपर्छ तिमीले।
ओ ल आउनु।
उभै जानु नि।
ए कस्तो खालको छ हौ।
आऊ आऊ
म चाहिँ फेस मात्रै निकालिदिनु
यत्रो टाढा आयो होइन, बहिनीले एउटा भिडियो फोटो राम्रो खिच्दैन, अनि
ल फर्कनु।
यहाँ भेनाले बरु राम्रो खिचिदिनु भयो जस्तो लागिरहेछ मलाई। यो सर्टहरू चाहिँ बरु अलिक राम्रो आइरहेछ जस्तो फिल भइरहेछ, अनि त्यही भएर मैले पोस्ट पनि गरेँ, सेयर पनि गरेँ है। बहिनीले त्यस्तो राम्रो खिचाएको थियो। मेरो लाइफ पार्टनर चाहिँ यतिको भिडियो फोटो खिच्न सक्ने क्यापेसिटी भएको चाहिँ चाहिन्छ है, नत्र सधैँ डेली झगडा हुने रहेछ।
ल यो झर्नाबाट अब हामी जाँदैछौँ। कस्तो दामी देखेको है आमामामा। माथि चढ्दाखेरि त थाकेर मरिँदो रहेछ। Oh my God. तल जाँदाखेरि त गाह्रो भएको थिएन। यो पुलमा त म त जान सक्दिनँ होला, रिङ्गटा लाग्छ। भेना यहाँ त पैसा पो चढाइरहेको रहेछ हेर्नु न। कल्चर है हाम्रो नेपालीहरूको। पुल चढ्नुभन्दा अगाडि यो अनि तितेपाती के केहरू चढाउँछ है।
पुल चढ्दाखेरि पैसा चढाउनु पर्छ नि त,
हस् मम्मी
पैसा पाती।
पाती चढाउनु पर्यो। भेना एकछिन न आउनुहोस् त, मलाई खिचिदिनु न, म भेना समाइदिनुहोस् त।
ल
फोन चाहिँ नझरिदिनुहोस् है भेना, बरु तपाईँ झर्नुहोस्।
काट्छ है।
कमरमा लाग्यो। ल पाती चढाउँछु म, फर्स्ट टाइम यत्रो लामो यत्रो ठुलो पुल चढ्दैछु। मम्मीलाई चढाउनु न भेना, यहाँबाट लड्नु भयो भने त तपाईँ होइन हल्लिनु भयो भने चाहिँ फोन चाहिँ झर्छ ल।
ल ल ल
तपाईँ लड्नुहोस् तर फोन चाहिँ नलडाउनु।
अँ
भयो अब। म यहाँ माथि पनि अर्को झरना छ अरे क्या,
यो बिचमा
अरू ऊ त्यो
अँ
बिचमा क्या
देख्यो नि माथि नै।
बिचमा, अनि त्यो मान्छे कराउँदैछ।
उयो यो छ नि यस्तो यस्तो पौडी खेल्ने ठाउँ छ क्या त्यहाँनिर।
अँ
ठुलो त।
अँ
पानी चाहिँ कुन खानु अरे भाइ?
उयोबाट हिँडेर उयो हटाउँदै
पानी चाहिँ उयो खानु अरे उयोको। यहीँबाट लाग्यो।
यो यसरी गोगुनेबाट हिँड्ने बाटो दियो भने नानी कहाँबाट?
यहाँबाट
यहाँबाट। अनि
यहाँबाट हामी बाइकमा भन्दा यहाँ छिटो तल त्यो बाइकमा पुग्छ।
यो पानी खान्छ र?
हजुर।
घर पनि जिस्किन्थ्यो हामीहरू। त्यो घर अघि त्यतैबाट आयौँ।
हामीले हामीले त अहिले भर्खरै खायौँ।
यो पानी त खाँदैन होला हौ, खान्छ र यो?
खानुभयो?
म तेरो घरमा आज
कस्तो हुँदो रहेछ यसको टेस्ट?
ओभर चिसो छ क्या।
बिस्कुट।
आज म यसैतिर बास बस्नु पऱ्यो।
मान्छे।
यहाँ मैले माथि खिचेको पहिले। सबैजनाको पिछौडा मात्र देखियो।
मम्मी, म अगाडि जान्छु। मम्मी, अब
पानी आयो नि।
नभने ड्याडी साह्रै डर लाग्छ कसम।
हेर्नु नि।
अझै उफ्रिन्छु म। यसले मेरो फोटो नराम्रो खिचेको छ कि, यसलाई डर लाग्छ। पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। पहिला युकेमा पनि ओसमा एउटा अस्ति भर्खर बिग्रिएको पानीमा छिरेर यो पनि बिग्रिन्छ। अब लुकाएँ। ए, यो मेरो नयाँ हो, नयाँ पनि बिग्रियो पनि छैन। यसरी मान्छे कुनामा रुक्दो रहेछ पानी पर्दा। पानी ए यहाँ पानी धेरै ठुलो पऱ्यो भने यहाँभित्र पस्छ भन्नुहोस् हो। ए जाउँ। आया मम्मी, थाक्यो बोक्नु न। आयो आयो मम्मी। ल, आज त हामीलाई पानीले भिजाउने नै भयो, जे गरे पनि भिजाउँछ। असिना पायो क्या हो। ल, हामी आइपुग्यौँ है भिजेर। ल ला, ठुलो पानी परेर अब मम्मी कसरी जानु अब?
अब झन् कति भिज्छ होला।
पानी नपरेको भए त अझै एक घन्टा फोटो खिच्थेँ म चाहिँ। ला, कत्रो पानी पऱ्यो नि।
यसरी बस्नु यसरी बस्नु पर्ने नानी।
ल, बस्ने कि मम्मी जाने?
अनि होइन, एकछिन त बस्नु पर्यो नि आइरहेको छ।
पानी रोक्यो अनि ल, तपाईँ खुट्टाले भेट्दैन हो, नलडाउनु है।
अहिले मजाले भेट्नु है।
लडाउँदैन अहिले।
चढौँ चढौँ, कताबाट चढौँ?
त्यहीबाट चढ्नु न।
यताबाट चढ्नु? म त नि भेट्छु त, यतिकै भेट्छु त। अँ, तपाईँले कसरी भेट्नु भएन?
मोटो भएर नि हुन्छ।
ल, नलडाउनु है साँच्ची। ल।
अब यत्रो बिहानभरि चाहिँ चढेर आउनुभयो अहिले चाहिँ।
ल, होइन, पानी परिरहेछ नि त।
ल है ल।
गइहालेँ।
पानीमा त लड्दैन
ल।
ए हजुर, एक बित्था भेट्दैन।
एक बित्तै
अँ, होइन, तपाईँको जिउ लामो रहेछ कि, जिउ चाहिँ अल्गै छ। ल, बिस्तारै बिस्तारो। ल, लाग्यो, फोटो खिच्यो। भेनाले फोटो राम्रो खिचिदिनु भयो। मेरो बहिनीले त जत्रो खिचिदिएर रिस उठेर म त फर्किनु लागेको थिएँ बिचमा, भेनाले खिचिदिनु भयो। त्यही भएर मेरो फ्युचर हस्बेन्ड चाहिँ दामी फोटो खिच्ने हुनुपर्छ है, नत्र यत्रो दुःख गरेर हामी कति एक घन्टा लाग्दो रहेछ नि आउनु, एक घन्टै लाग्यो नि। उहाँले आधी घन्टा भन्नुभएको थियो, एक घन्टा जस्तो लाग्यो बाइकमा आउनु। गाडीमा त झन् 1.5-2 घन्टै लाग्छ होला। ल, ओभर मजा भयो, तर डर लाग्दो थियो। ठुलो पानी भएको भए त झन् कत्रो डर लाग्थ्यो होला। ल, बाटो बिग्रेको छ, ओसमा मैले राखेँ, त्यहाँ लड्यो भने त जान्छ। यस्तो बाटो पनि।
यस्तो इन्जोय गर्दै आएको थियौँ, अहिले यस्तो नराम्रो फिल भइरहेछ। भेनाको गाडीभित्र मान्छे छ, खोलाले बगाउनु लागिरहेछ अरे। भेना त जानुभयो, यो हिवा खोला काम गर्दै थियो अरे। यस्तो छ वेदर, यसो ड्राइभरहरूले पनि अपरेटरहरूले पनि यस्तो वेदर देखेपछि चाहिँ अलिकति केयरफुल हुनुपर्ने क्या। अब माथिबाट पानी आयो होला, आउँछ होला, खोला बढ्छ होला भन्ने कुरा चाहिँ फिल हुनुपर्ने। हामी नर्मल मान्छेलाई त याद हुन्छ, उनीहरू सधैँ त्यही ठाउँमा काम गर्नेलाई त झन् याद हुनुपर्ने है। बिहान हिँडेको अनि 5 बजिसक्यो, भोक पनि लागिरहेको थियो।
भेना त्यत्तिकै जानुभयो टेन्सन भएर। तर केही नहोस् भगवान्, केही नहोस्। पहिला हाम्रो पनि स्काभेटर के त्यो ठुलो चाहिँ मेसिन माथिबाट अब ढुङ्गा झर्नु लागेको, त्यो पहिरो झर्नु लागेको त अलिअलि त थाहा हुन्छ नि त त्यो काम गर्दै गर्दाखेरि। अनि एकैचोटि पुरी गयो नि, नयाँ मेसिनै ठुलो मेसिनै पुरिदियो। अनि के गर्नु, धन्न मान्छे बाँच्यो भनेर अब हामीले त गर्नु पऱ्यो नि। ल यता खाने ठाउँ चाहिँ यता हो, पकाउने ठाउँ चाहिँ उता हो, तर हामी चाहिँ पकाउने ठाउँमा बसिरहेको छौँ।
म त देखाउनु हो। अब मेरो अनुहार के भएको यस्तो?
ल हामी खाजा खाइसक्यौँ यहाँबाट। थुक्पा चाहिँ मिठो पाउँदो रहेछ है। ल thank you, bye bye. हस् हुन्छ। ल मम्मी र हजुर म होइन, देवकुमारीको छोरी।
रेखा भएको हो नानी, छोरी हो मेरो।
हुन्छ ल, राम्रोसँग जानुहोस् ल, के हुन्छ भन्नुहोस् ल, कल गर्नु है मम्मी।
के हुँदैन, पानी घटिरहेको।
ल हामी पनि जाऊँ, हामी दुईजना चढ्छौँ यो बाइकमा चाहिँ, अब दुईजना चढ्दैछौँ।
मम्मीलाई ज्याकेट दिने हो हाम्रो।
अँ मम्मीलाई अब पुग्छ। ओ my God, यो भिडियो देख्दा यस्तो डर लागेको। यो त पछि मात्रै देखेको यो भिडियो। दिदी भेनाले चाहिँ भन्नुभएको थियो केही पनि भएन मान्छेलाई, सेफ्टी नै भयो। त्यही गाडीमा चाहिँ अब सबै इन्जिनमा पानी पसेर अलिकति प्रब्लम चाहिँ देखाउँछ यताउता भनेर भन्नुभयो। अनि त्यही भएर हामी त खुसी नै भयौँ, तर यस्तो डेन्जर भएको छ, यस्तो डेन्जर तरिकाले यस्तो भएको थियो भन्ने त थाहा नै थिएन। हेर्दै कस्तो अम्बो, यस्तो त कसैलाई पनि नहोस्। ल आजको पार्टी गाडीमा त्यति ठुलो हानि नोक्सानी भएन भनेर यहाँ दिदीले आउनुभएको, तर पनि 4-5 लाख त जान्छ होइन। अझै पनि जस मान्छे बाँचियो, जस मान्छे बाँच्यो त्यो नै खुसीको कुरा हो। कति डर लागेर उहाँलाई कल गर्नु न कल गर्नु भन्दा अनि भरे चाहिँ अनि ल पानी घट्यो भन्दा मात्रै पो त ढुक्क भएको त। रात परिसक्यो, कति बज्यो? कति बज्यो?
9।
9 बज्यो है।
तर पनि त्यो घटना सम्झिँदा अझै डर लाग्छ हौ।
मेरो फुटेको फोन देखाउँछ।
अन्त
भित्र सक्सेस त भयो नि अब त्यहाँबाट भए पनि।
अँ त्यही त। ल मम्मी लिनु तातो तातै, म पनि तातो तातै लिन्छु। ल यहाँ रेस्टुरेन्टमा आयौँ, क्यारम बोर्ड रहेछ, क्यारम बोर्ड खेलौँ ल। जसले जित्छ जे भन्यो त्यही मान्ने ल, जे भन्यो त्यही एउटा कुरा ल।
अब हामी
ल डन है।
तपाईँको खोलिदिनु न लाइट।
यो उताको लाइट बल्दैन, उताको हामी क्यारम बोर्ड खेल्छौँ। अँ क्यारम बोर्ड खेल्ने भनेर।
ढाप रिसोर्ट
ए यहाँ पुरा पानी पनि छ हो, डे टाइममा भएको भए चाहिँ राम्रो रहेछ नि, यता त रिसोर्ट पो रहेछ।
छ।
हजुर ए ए ए ए हजुर।
लु भएन बाबा, म निन्द्रा लाग्यो छोरी। लु म त गएँ, यो यस्तै लगेर गएँ।
आज भर्खर रमाइलो हुँदैछ।
अन्त भर्खर गाउँ आएको जस्तो लाग्दैछ। अन्त भर्खर आफ्नो गाउँ आएको। म यहाँ गोटी छिराएको देखाइदिनु न। छिटो।
अरे अरे यो त नहुने नहुने पो भयो त।
के हो यसको?
अब भेनाले नुदै जित्नेलाई नै सिकाउँछ अब। ठुलो भाइ हान्थ्यो।
फाइना आयो, फाइना यता बुढो
होइन, आएको छैन, अहिले आएको छैन, अहिले आएको छैन, अहिले आएको छैन, कसैको आएको छैन,
होइन, फाइना छिरेन होइन,
अघि आएको छैन।
आएको छैन।
त्यहाँ छिरेन भेना, त्यहाँ छिरेन।
अघि भइसक्यो, तपाईँको अघि छिरेको त। ए
भेनाले त्यहाँ कान्छी सालीलाई सपोर्ट गर्नु यति
बिगारिदिन्छ। हाल
छिराउँदैन यसले।
हो, यो हाल, यो
त्यो पावर बढ्दै आयो मान्छेको पनि।
ल तिर तिर ए ए ल यहाँले त अब चाहिँ
यहीँदेखि हान्नुपर्छ अलिक साह्रो। हो,
ल ए अब हेर है, धन्नै छिराएँ।
ठाउँमै छैन त।
कान्छीले जित्नुपर्छ है।
ल त ल
ला छिरे। अब रेखाले के गर्ने हो त त्यो?
आयो आयो, कालो रातो आयो।
कालो रातो कसरी आउँछ हौ?
अब रातो त बसेपछि आउँछ त।
आउँदैन, आउँदैन, आउँदैन,
ए यो त
आउँदैन, आउँदैन,
आउँदैन,
तर खेल्नु आउँदो रहेछ।
आउँदैन, आउँदैन।
ए अब बोल्दैछु मम्मी।
आउँदैन।
ए खेल्नु नआउँदो रहेछ अनि।
यता देखाइदिनु न, बोर्डमै देखाइदिनु न।
ल
यसो गरेर यसो गरेर उठ्नु 100 चोटि गर्नु।
ए 100चोटि त कहाँ हुन्छ?
यसरी यसरी खुट्टा यता।
100चोटि।
ल
मम्मी हेर्न
मम्मी
भएन,
100चोटि भन्छ कि के?
ल पाँचचोटि पाँचचोटि मम्मी त्यो गर्नु न।
भयो भयो।
मम्मी पाँचचोटि, मम्मी
हामी हिँडेको हिँडेको कतादेखि पायौँ हाँदै नि, यता पनि उम्बोदेखि। छिटो आउनुहोस्। अँ छ।
मलाई खेल्नु नआएर नि कहिले पनि।
यसले पनिसमेन्टै फुल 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 पनिसमेन्टै भएन नि। भेना पनि कान्छीलाई नै सपोर्ट गर्ने, मम्मी पनि, म त एक्लै, दिदी चाहिँ बिचमा। रिसोर्टमा ल्याउनु भएको बन्द भइसकेको रहेछ किचन। सो हामी घर फर्किँदैछौँ।
बुढो भएपछि।
सनिताले बुढो भएपछि घुमाउनु लान्छ रे भेनालाई। ल भेना, भेना ए त्यत्रो बुढो बनायो हेर्नु त यसले।
होइन हौ, पछि मैले कमाउँदाखेरि बुढो भएछ हुन्छ नि त नि।
त्यस्तो बुढो नै होइन, होइन भेना? Thank you so much for today. ल भेना बाई बाई। ल हुन्छ, राम्रोसँग जानुहोस् ल। हुन्छ ल, हस् हुन्छ। मम्मी जानुभयो अरे। Hello, good morning. आज धरान जाने र हिजो अस्ति नै मम्मीको साइड हेर्नु जाने भनेको थिएँ, तर साइड जुरेको थिएन। सो आज चाहिँ जाँदैछौँ। अनि मम्मीले खाजा खानु भएर यहाँ रेडी भइसक्नु भयो। हाम्रो सानो अपरेटर नयाँ हाम्रो, अनि उहाँ ठुलो अपरेटर, तर ठुलो मेसिन चाहिँ तल छ है। यो तल जानु लागेको यो सानो मेसिन हो। ट्र्याक्टर पनि कुदाउन आउँदो रहेछ त। ए हाम्रो उयो के अरे ठुलो मेसिन चाहिँ उता रहेछ, ठुलो मेसिन यता, अनि सानो मेसिन पनि यतै गयो त। हजुर ढुङ्गा खाने भनेपछि दुइटा अर्को मेसिन उतै माथि नै छ। ए मम्मी त लुङ्गीमा
लुङ्गीमा म यस्तै हो।
फर्किनु चाँडै आउँदैछ है। हामी बिजी भएर मम्मीको काममा फोटो केही पोस्ट गर्नु भएको छैन।
फोटो लाउनु पर्यो, आउनु छिटो।
इन्जोय गर्दा गर्दा रमाइलो। मम्मीको अहिले बस्ने घर अनि काम गर्ने त तल जङ्गलमा छ होला। हामी गएको मम्मीको साइडतिर। अहिले मम्मीको काम चाहिँ यस्तोमा ग्याबिङ लाउने कामहरू भइरहेछ अरे।
आउनु ल, जुने फोन गर्दैछु मामुलाई।
ल कसरी हुन्छ त्यो काम भनेर हेर्नु जाँदैछौँ।
मामुको फोन छैन मसँग।
यो जति पनि अहिले म हिँडिरहेको रोड छ नि, यो चाहिँ मम्मीको साइड हो। यो रोड सबै मम्मीले खन्नु भएको। अहिले बिहानको मात्र 6:30 भएको छ है।
सबै यो चाहिँ खनेको मात्रै
हामी मम्मीको साइड हेर्न लगाएको, कहाँसम्म खन्नु भएको छ हेर्दै जाऊँ है त। हजुर
सबै भन्नु भने सबै त सबै अरू परिहाल्छ नि।
ए होइन, जस यो साइड चाहिँ खन्दै हुनुहुन्छ। मैले तपाईँको साइड मात्रै त देखाइरहेको छु। यो ढुङ्गा नि पैसै हो है।
यिनीहरूलाई हिजो यहाँ ढुङ्गा नझार भन्नु पर्थ्यो, एकछिन त्यो पारेर यता
ग्याबिङ लगाउने काम भइरहेको रहेछ यहाँ तल। यो सबै माथिसम्म उठाउने, अनि त्यसपछि फोहोरहरू यहाँनिर डङ्गुर, फोहोरको डङ्गुर
फोहोरको डङ्गुर त ऊ माथिबाट यता सबै खारेर यो त 200 मिटर लम्बाइ, 200 मिटर चौडाइ, 200 मिटर कति कति छ।
होइन होइन, यो भनेपछि उहाँ तलबाट यसरी माथिसम्म उठाउने।
यो अब दुई लाइन भयो, अब दुई लाइन आउँछ अनि यसलाई पुरेर अनि ऊ माथिदेखि खारेर यता ठुलो ग्राउन्डमा भोलि पर्सि लगाइदिन्छु।
ल ल मम्मीको काम ग्याबिङ लाउने काम यतिसम्म उठिसकेछ।
त्यो रत्नजयकोबाट दुईको दुई मुठा ल्याएको थिएँ, डेढको दुई मुठा कैँचो ल्याएको नि त्यो त, अनि 11वटा।
यो माथिसम्म उठ्छ अरे, अझ अर्को हुन्छ अरे। मम्मीको साइडमा कसरी काम हुन्छ, के के गर्नुपर्छ भनेर पनि आएको हो।
दुईजनाले त्यतिकै उचालेर ल्याउनु न नानी, माथि उचाल्नु सक्दैन।
अब यो ढुङ्गा ए ल म उचाल्न सघाउँछु, आउनु आउनु त ल, आउनु ल, आउनु, हात किच्याउँदैन ल, आउनु आउनु।
अहिले किच्याउँछ नि।
हात खुट्टा बिगार्छ, हात खुट्टा बिगार्छ।
तपाईँले उचाल्नु भएन अनि आउनु ल, आउनु त ल, आउनु ल, आउनु दर दर आउनु ल, ल आउनु त, आउनु आउनु।
किच्याउँछ नानी, हुँदैन।
सबैजना भएर
ए पछाडि
सबैजना हात गरेर
अनि अलिक सानो बनाउनु न त यसलाई, अलिक सानो बनाउनु न।
तपाईँ पनि बिचमा बस्नु।
फुट्छ, ल्याउनु त, म फुटाउँछु एकचोटि, ल्याउनु त, ल्याउनु यहाँ। मैले फुटाएँ भने के दिनुहुन्छ?
अहिले उफ्रेर टाउकोतिर आउँछ,
मैले फुटाएँ भने के दिनुहुन्छ?
उफ्रेर टाउकोतिर आउँछ नि हम्बर।
तपाईँहरूको पैसा मलाई दिनुपर्छ है, एक दिनको पैसा सबैजनाको। यहाँनिर 21 जनाको एक एक।
अहिले टाउकोतिर उफ्रेर आउँछ नि हम्बर त।
ल ल ल,
21 जनाको दिनको 3-3 हजार मलाई आयो भने त एक दिनमा कति कमाउँछु? एकछिन बक्नु है अब। 1 2 3 को।
टाउकोमा लाग्छ।
ए ढुङ्गा त फुट्यो त, यो चर्क्यो हेर्नु त। एकछिन है। आमा, यो त नसकिने रहेछ। आमामामा, जस तपाईँहरूलाई चाहिँ सलाम छ है, सल्युट, ए सल्युट तपाईँहरूलाई।
छेउछेउमा उठाउने बसौँ होइन, छेउछेउमा चारजना
यस्तो गाह्रो काम हेर्दा मात्रै सजिलो, गर्नु पर्दा त म एकछिनमै हाल्छु।
हेर्दा पनि सजिलो होइन यो काम।
हातै यस्तो भयो, रातो भयो। यो त ढुङ्गा त उचाल्नु पनि सक्दैन होला हौ। ल ल ल ल ल, आफू
ल ल ल ल, नछोड्नु है,
बिस्तारै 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 बिस्तारै, एउटा मात्रै गर्नु भने त कोचिर हुन्छ नि। ल
तेरो बाउको
यत्रो यो नफुटाइकन नत्र ठुल्ठुलो हाल्दा पनि हुन्छ होला नि त यो ग्यापिङमा। हुन्छ, उचाल्नु नसकेर हो। ए नत्र यत्रो फुटाइराख्नु पर्दैन थियो नि त होइन। ए सानसानो भाइहरू पनि हुनुहुँदो रहेछ यहाँनिर।
यो त ठुलै हो नि मान्छे त, उमेर
ए हो, कति वर्ष पुग्यो? कति वर्ष पुग्नुभयो?
60 सालको।
22 वर्ष पुगिसक्यो।
ए हो, ठुलो भर्खर 13 वर्ष कस्तो देख्छ त।
अनि
ठुलो, सबैभन्दा ठुलो तपाईँ हो?
झन्डै झन्डै पर्न सक्ला, पर्न सक्ला।
हो, 90 वर्ष पुग्नुभयो? 90 वर्ष कि 95?
90 55सम्म पुग्दैन होला, 50को त छेउछेउ।
ए जिस्काएको हो। ल यहाँ काम यसरी भइरहेछ है। यसलाई यहाँ क्लोज गर्नु पर्दो रहेछ।
यता हो त दाजुहरू, लुङ्गामा दाजुहरू, सबै दाजुहरू मात्रै छ।
दाजुहरू त होइन होला यति सानो सानो त।
म त भाइ नै हो,
अन्त ऊ एकजना दाजु अनि कोरियन हिरो जस्तो छ त। अँ आमा, कोरियाबाट आएको हो?
कोरियाबाट मगाएको।
हो मगाएको।
कस्टमरको ह्यान्डसम बोय हो।
उसलाई त यति ह्यान्डसम भएको बाबतमा त पैसा धेरै दिनुपर्छ नि मम्मी।
भरे भाले खुवाउँछ कि केटल
ल ल ल, माथि भाले पाकिरहेछ, आउनु ल।
तलको भन्दा पनि पहिला मुनि
होइन हाम्रो आरिस्कर बुटिकमा मोडल पो बनाऊँ क्या हो भाइलाई त, ह्यान्डसम ह्यान्डसम देख्छु। ल
त्यो मुनिको
महा ह्यान्डसम हो नि यो त।
हो र, तपाईँको छोरा हो?
हो नि
हो, त्यही
मेरो
अँ।
तल झारेको जति चाहिँ टिप्दै लगायो। अनि त्यहाँदेखि त्यो ढुङ्गा ननिकाल्दा माटो बोक्नु नि।
अनि मभन्दा ठुलो चाहिँ मेरो छोरा हुन्छ।
Oh my God.
यहाँ लाताल दिँदैछ, यहाँ बनाइदिएको।
अलिक खतरा पाराले चाहिँ
न हामी कहाँ कहाँ मरेर कहाँ कहाँ पुग्छौँ पुग्छौँ, एउटा फोटो त सँगै हुन्छ।
आउनु भाइ,
योभन्दा ठुलो टेन्डरमा काम गर्नु त पाइन्छ कि होइन?
अन्त मम्मीले त यो सबैभन्दा सानो टेन्डर हो, पछि ठुलोमा फेरि तपाईँहरूलाई सम्झिनुहुन्छ।
पर्दैन भरे भयो, पैसा धेर भयो।
ल आउनुहोस् सबैजना आउनु, फोटो खिचौँ।
यसमा पनि निकै मजाले कमिन्छ जस्तो भइरहेछ।
मम्मीले आर छोरीको नाम।
यो गाडीहरू ठेक्कामा दिँदाखेरि पैसा खाइदिइहाल्छ, त्यही भएर लगाएको ढुङ्गा।
आउनु दाजु, बाजे भने न तपाईँलाई दाजु भने आउनु,
आउनु आउनु सबैजना आउनु।
बाजे होइन दाजु आउनु, फोटो खिचौँ यहाँनिर।
फोटो खिच्ने र बहिनीहरूले, बहिनी दिदी
रक्सी खाएर हराउनु भएको।
हराउँदैन कहिले पनि।
मम्मीको काम के कस्तो हुँदैछ हेरिसक्यौँ। गाडीहरू सबै माथि छ अनि यहाँ काम हुँदैछ। यो ढुङ्गाहरू ओसार्ने ओर्ने गाडीले काम गर्छ, ट्र्याक्टरले, जेसिबीले चाहिँ खन्ने। यति अहिले यति काम भयो नि। छैन हौ, कति ट्र्याक्टर गाडी के अरे ट्र्याक्टर झार्यो होला यहाँ ढुङ्गा।
उताबाट बोक्नु नबोकेर उतानिर फुल फुल बोक्दाखेरि पनि 50 गाडी मात्रै भयो, 100 गाडी गर्दाखेरि 300 गाडी ओसारिसकेको छन्।
जे होस् यहाँ यति ढुङ्गा लगाएकोमा 300 गाडी ओसारिसकेको अरे।
माथि माथि पनि छ 300 गाडीमा।
ए माथि माथि पनि छ।
ए ल
ल हामी गयौँ अब लोकल कुखुरा मारेर खाने। यहाँ काम यस्तो छ। घाम लागिन्जेलसम्म एक टिप मात्रै ल्याउँदो रहेछ।
पर्छ के मेलोले नकाट्नु,
कटसको रुख नकाट्नु हुँदैछ। यत्रो खुकुरी छ, हान्छ है मम्मीलाई पनि।
लगाइदिन्छ भने पनि कुरा पो दिन्छु।
ल हामी मम्मीको साइड हेरेर आइसकेको।
मलाई चाहिँ नि त लगाइदिनु पर्यो नि त।
अब
उकालो जाँदाखेरि त ओह्रालो ओह्रालो, फर्किँदा त उकालो उकालो, थाकेर मऱ्यो।
लगाइन्थ्यो होइन, लगाइदिनु ल। यो चाहिँ मेरो हो, यो चाहिँ को
मम्मी छेमा।
यो पनि
ल मङ्गलादेवी कन्स्ट्रक्सन हो यो। अर्को ट्र्याक्टरले पनि ढुङ्गा लाँदैछ बिहानदेखि भर्खर यो दुई टिप मात्रै हुँदैछ यत्रो बेरसम्म। 8 बजिसक्यो। यता हेर्नु त, यता हेर्नु न, तपाईँ कति सालको रे?
गाह्रो छ होला।
म 50 सालको।
अनि 50 सालको, 40 सालको जस्तो देखिनुहुन्छ साँच्ची नै। ल, के भएर?
ह्यान्डसम बोय हो नि त।
ह्यान्डसम होइन, ह्यान्डसम चाहिँ ह्यान्डसम हुनुहुन्छ कि, तर 40 सालको जस्तो देखिनुहुन्छ है। जाँडहरू नखानु।
चिकन मिटको कारण हो क्या यो भनेको चाहिँ। धेरै खायो भने हो बुढा बुढा देख्नुहुन्छ क्या। हो, त्यो अलिक कम कम खाने गर्नु हो साँच्ची भनेको।
ए।
अनि मासु अलिक मिट भएन।
तपाईँ कति सालको?
56।
56? आमामामामा, अनि 56 सालको त तपाईँ?
मलाई सोद्धा त कति सालको भने? मलाई भन, म कति हो लु?
ठ्याक्क अड्कलाम।
अड्कल लु भन त।
अस्ति नै सुनेको 42 साल, 45 साल, हाम्रो छ्यामा भन्दा सानो।
म 38 साले।
अम्बो।
43 वर्ष पुगिसकेँ।
ल।
दाइ, कति वर्ष पुग्नु पऱ्यो?
म ठ्याक्कै
उहाँ त भर्खर 50 सालको अरे हौ उहाँ त। मम्मी, अघि तपाईँले कटुसको रुख नकाट्नु भन्नुभएको बाजे होइन, अनि यत्रो एकैछिनमा यत्रो घाँस काटेर आइसक्नु भएछ। आमै, घाँस चाहिँ होइन, सानो सानो बिरुवै काटिदिनु हुँदो रहेछ बिचरा बाजेले। ल ल, अब यहाँबाट हिँडेको, ल यहाँबाट हिँडेको है हामी। गाडी, यो गाडी आज पर्सनल गाडीमा जाँदैछु। निस्केको अब मम्मीलाई बाई बाई।
ए, त्यसो नगर्नु बाबा।
राम्रोसँग। ल मम्मी, सी you सुन। चाँडै भेट। हस् मम्मी, हस् मम्मी, हस्, ल बाई।
पुगेर फोन गर्नु।
हस् ल छ्यामा, बाई बाई। ल see you, see you soon mummy. I love you mummy.
यतै छ मेरो काम। ल ल ल। यहाँ यसमै बस्ने दुईजनै।
ल फाइनली हामी घर आइपुगिसक्यौँ।